एकछिन भाइ।
हजुर दाइ। अक्खा दाइ अक्खा, एकदम बबाल देखि दाइ त ह्यान्डसम हो क्या, ह्यान्डसम।
दाइ हो नि त दाइ, दाइ कसको?
म छु नि दाइ, के को चिन्ता?
केटोले केही गर्ला जस्तो छ।
चिन्ता नगर्नु नि दाइ, म खोज्दै आउँछु नि हजुरको लागि। दाइ त्यता हेर्नु, चिन्नुभयो दिदी? मेरो रूपेश दाइ।
तिनवटालाई सकुला जस्तो छैन।
या दाइ यसरी नर्भस भएर पनि हुन्छ र भने कामै बन्दैन नि यसरी त।
होइन भाइ, म ठिकै छु।
या त्यस्तो देखिएकै छैन दाइ, पुरै फेसमा नर्भसनेस मात्र देखिएको छ। यो रूपेश दाईको बहिनी नै छैन है, तिहारमा टिका लगाइदिनु पर्यो कि हजुरले।
यसपालिको तिहारमा टिका लाउने दाइ बल्ल पाएको छु, रमाइलो हुने भयो अहिलेको तिहार चाहिँ। राम्रै गीत पाए त हुन्थ्यो, राम्रो भएन भने त झुरै झुर हुन्छ फेरि।
हाई,
हाई,
आज त म जसरी नै प्रपोज गर्छु। यति राम्रो केटीलाई मैले त्यसै कहाँ छोड्छु र? प्रपोज कसरी गर्ने होला त? कति बिजी भएको? केमा बिजी छौ?
बिजी भएर के भयो त नि?
एउटा कुरा भनौँ,
अँ भन्नु न, के कुरा हो सुनौँ।
I love you.
छि, के भन्नुभएको तपाईँले त्यस्तो? झन् म त आफ्नै दादा सम्झेथेँ, झन् तिहारमा टिका लाम्ला भनेको त त्यस्तो पो भन्नुभएको। या म लगाउँदिनँ, तिमी लगाउ ल।
I am a super genius. I am a super genius.
यसका बाबुआमालाई माने मैले, फुर्सदमै जन्माएर रहेछन्। मैले मेरो माया जालमा पार्नु पर्यो। हेरी हेरी, ओहो कति राम्री हो यार यो, मेरो मन त कटक्कै पारो नि। म पनि के कम छु र, ह्यान्डसमै छु नि मान्छे त। योसँग हिँडेको देखेपछि तिनीहरू जल्छन्। तिमी मलाई एकदम मन पर्यो के, तिमी एकदम राम्री छौ।
सरी।
I love you.
थुक्क मुर्दार, चिन्नु नजान्नु त्यसै I love you भन्छ। भयो, म त लगाउँदिनँ, तिमी लगाउ ल।
यसको नि आज दुर्दशा हुने भयो। जानी भाइ केटी एक्लै बसिछ। हेरौँ यसलाई, शिरदेखि पाउँछन् मान्छे त राम्रै छे। हेर न कसरी फर्काउँछ टाउको, बोलाउनु पर्यो। हेर न यसको चुरी फुरी। हेलो सुन न,
हजुर,
यति राम्री केटी किन एक्लै एक्लै?
तपाईँलाई के को मतलब, म जेसुकै गरौँ।
यति राम्री केटी एक्लै बसेको देख्दाखेरि मतलब लाग्दैन त?
के रे?
म तिमीसँग बिहे गर्न चाहन्छु। तिमी एकदम राम्री लाग्यो, अप्सरा जस्ती लाग्यो।
कस्ता कस्ता मान्छे भेटिन्छन् हो यो संसारमा। कस्तो खालको मान्छे होला, थुक्क भर्खर बस्न आएको, बस्न पनि दिँदैन।
थत्तेरिका।
ह्या, म लाउँदिनँ है, तिमीहरूले लगाइदेऊ मिलाएर।
किन डिस्कस गर्दा दिदी हजुरहरू?
या भाइ, तिमीलाई केही थाहा छैन कति फटा मान्छे हो भनेर, नचिनेको मान्छे हो र।
बुढो त खत्तम रहेछ।